एभ्रिवान, जसरी हामीहरूलाई थाहा छ, गभर्मेन्ट अफ नेपालले चाहिँ के गरेछ भने अनरेजिस्टर्ड भएका जति पनि एप्लिकेसन्सहरू, सोसल मिडिया एप्लिकेसन्सहरू छन्, त्यो सबै एप्लिकेसन्सहरूलाई गभर्मेन्ट अफ नेपालले कि त रेजिस्ट्रेसन गर, नभए त्यो सबै एप्लिकेसनलाई नेपालमा ब्यान गर्ने भएको छ। अनि यतिखेर हामीहरूलाई हामीहरूको डेली लाइफमा युज हुने धेरै एप्लिकेसन्सहरू ब्यान हुने भएका छन्, जस्तै कि फेसबुक, युट्युब। युट्युब झन् इम्पोर्टेन्ट छ। त्यो एप्लिकेसन्सहरू अहिले धेरैजनाकोमा बिस्तारै बिस्तारै के हुँदैछ भने नचल्ने अवस्थाहरू देखा परिरहेको छ भने यतिखेर अब धेरै विद्यार्थीहरूलाई पनि मार्का परिरहेको हुनसक्छ अथवा धेरै मान्छेहरूलाई आफ्नो काममा अथवा अरू अरू काममा पनि के हुनसक्छ भन्दाखेरि डिस्टर्ब हुनसक्छ। अब यतिखेर हामीले के गर्न सक्छौँ भने युट्युब त हामीलाई चाहिन्छ, फेसबुक हामीलाई चाहिन्छ भने इन that situation हामीहरूको मोबाइल फोनमा अथवा ल्यापटपमा यस्ता कुनै पनि समस्या तुरुन्तै आइरहेको छ भने आज हामी अथवा म दीपक महतो तपाईँहरूलाई यसबाट कसरी छुटकारा पाउने त्यो कुराको बारेमा तपाईँहरूलाई अलिकति केही एउटा भिडियोको मार्फत देखाउनेछु। सर्वप्रथम हामीहरूले के गर्नुपर्ने हुन्छ भने हामीहरूको मोबाइलमा अथवा विन्डोजमा भएको के गर्ने भन्दाखेरि क्रोम सबैजनाकोमा होला। क्रोम गएर हामीहरूले आफ्नो क्रोमलाई ओपन गर्ने। त्यसपछि हामीहरूको यस्तो इन्टरफेस ओपन हुन्छ। यस्तो इन्टरफेस ओपन भइसकेपछि हामीले के गर्नु पर्यो, यहाँ थ्री डट्स माथितिर हामीहरूको क्रोमको, विन्डोजको क्रोमको वेबसाइटमा पनि देखाइन्छ र सँगसँगै हामीहरूले मोबाइल एप्लिकेसन चलाइरहेको छौँ भने त्यसमा पनि यस्तै खालको इन्टरफेस ओपन हुने गर्दछ। त्यहाँ हामीले थ्री डटमा क्लिक गरेर हामीहरू धेरै अप्सन्सहरू आएका देख्न सक्छौँ, कम्प्युटरमा पनि र सँगसँगै मोबाइल फोन्समा पनि। अनि त्यसलाई तल स्क्रोल गर्दाखेरि हामीहरूले यहाँ सेटिङ भन्ने अप्सन हेर्छौँ। सेटिङमा पहिला क्लिक गर्ने। सेटिङमा क्लिक गरिसकेपछि हामीले के गर्ने, अझै तल स्क्रोल गर्दै जाँदाखेरि, अझै तल स्क्रोल गर्दै जाँदाखेरि हामीहरूले यहाँ प्राइभेसी एन्ड सेक्युरिटी भन्ने अप्सन पाउँछौँ। त्यसमा क्लिक गर्ने र त्यसमा क्लिक गरिसकेपछि हामीहरूको विभिन्न अप्सन्सहरू आउने गर्दछ र यहाँ त्यति अप्सन्सहरू आउने बेलामा हामीले के गर्न सक्छौँ भने तल स्क्रोल गर्दै जाँदा यहाँ युज सेक्योर डिएनएस भन्ने अप्सन आउँछ। सेक्योर डिएनएसमा हामीले क्लिक गऱ्यो भने त्यहाँ युज करेन्ट सर्भिस प्रोभाइडर अथवा युज एनदर सर्भिस प्रोभाइडरमा हामीहरूले क्लिक गर्छौँ र त्यहाँ हामीहरूको एउटा एरो जस्तो पनि अप्सन आउँछ। त्यो एरो जस्तो अप्सनमा क्लिक गर्नु बित्तिकै हामीहरूको क्लाउडफ्लेयर 111 भन्ने हामीहरूमा क्लिक गऱ्यो भने हामीहरूको अटोमेटिकल्ली डिएनएस सेटिङ हामीहरूको सेक्योर हुन्छ र त्यसपछि हामीले जुनसुकै पनि एप्लिकेसन्सहरू र जेसुकै पनि के गर्न सक्छौँ भन्दाखेरि नेपालमा ब्यान भएका 26को 26वटा पनि एप्लिकेसन्सहरू हामीले क्रोम ब्राउजरबाट चलाउन सक्छौँ। धन्यवाद।